नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आज चाहिँ हामी आफ्नो हिपलाई बलियो बनाउनको लागि केही योगा आसनाहरू गर्नेछौँ। हाम्रो हिपमा धेरै टेन्सनहरू बसिरहेको हुन्छ, त्यसलाई रिलिज गर्नको लागि र त्यसलाई बलियो बनाउनको लागि हामी आज योगासना गर्नेछौँ। त्यसको लागि आफ्नो दायाँ खुट्टालाई अगाडि खुम्चौँ र आफ्नो शरीर पनि दायाँतर्फ, दुईटा हातलाई माथि गरौँ सास दिँदै र पछाडि खुट्टालाई सिधा गरेर एकछिन उत्थित अश्व सञ्चालन आसनामा बसिराखौँ। सास फाल्दै दुईटा हातलाई साइडमा गरेर पछाडितिर ढल्क्यौँ। आफ्नो पेटलाई बायाँतर्फ गरेर बायाँ खुट्टा घुँडालाई तल भुइँमा हालेर त्यसपछि बायाँ हात तल दायाँ हातलाई माथि गरेर ढाड खुम्चाइराख्ने। अञ्जनी आसनामा माथि दुईटै खुट्टालाई, त्यसपछि आएर आफ्नो बायाँ खुट्टालाई खुम्चाएर शरीर पनि बायाँतर्फ, दुईटै हातलाई माथि गर्दै सास लिँदै उत्थित अश्व सञ्चालन आसना बायाँ खुट्टामा, दुईटै हातलाई साइडमा गरेर एकचोटि पछाडि फर्क्यौँ। आफ्नो कम्मरलाई पछाडितिर ढल्काउँ, अगाडि खुट्टा खुम्चिरहेको छ। त्यसपछि आफ्नो दायाँ घुँडालाई तल भुइँमा हालेर त्यसपछि आएर दायाँ हातले तल दायाँ खुट्टामा र बायाँ हात चाहिँ माथि गरेर आफ्नो ढाडलाई खुम्चाइराख्ने, हिपलाई चाहिँ अगाडितिर ढकाल्ने। अञ्जनी आसनामा दुईटै खुट्टा सिधा गरेर र घुँडालाई खुम्चाएर साइड साइडमा राख्ने, दुईटै हात माथि सास लिँदै काली आसनामा। यसमा हिपमा भएको तनावलाई महसुस गरौँ। आफ्नो शरीरलाई बायाँतर्फ फर्काउँ, दायाँ हात चाहिँ सिधा गरेर त्यसपछि अब अर्कोतर्फ बायाँतर्फ फर्क्यौँ। काली आसनामा आफ्नो कम्मरलाई खुम्चाउँदै त्यसपछि आफ्नो दायाँ खुट्टामा बसेर र बायाँ खुट्टा चाहिँ सिधा हुनु पर्यो। स्कन्द आसनामा यो गर्दा गाह्रो भएको छ भने दुईटा हातलाई तल म्याटमा या भुइँमा हाल्नुभयो हुन्छ। बिस्तारै दुईटा हातलाई म्याटमा राखेर अरू भुइँमा राखेर त्यसपछि बायाँ खुट्टालाई खुम्चाउँदै र दायाँ खुट्टा सिधा बनाउने, दायाँ खुट्टाको भारमा आफ्नो शरीरलाई स्थिर बनाउन खोजौँ। स्कन्द आसनामा दुईटै खुट्टा जोडौँ, दुईटा हात माथि र हिपलाई पछाडि राखेर आफ्नो छाती चाहिँ अगाडिपट्टि फर्काउँ, तल नखुम्चाउँ। उत्कट आसनामा बसिराखौँ स्थिर भएर दुईटा हात जोडेर त्यसपछि आएर दायाँ हातलाई बायाँ घुँडातर्फ राखेर बायाँतर्फ फर्क्यौँ। आफ्नो कम्मरलाई खुम्चाउँ, दुईटा हातलाई जोडेर अब बायाँ हातलाई चाहिँ दायाँ घुँडातर्फ लगेर दायाँतर्फ फर्किराखौँ। घुँडा यसमा खुम्चिरहेको छ। सास लिँदै दुईटै खुट्टालाई सिधा गरौँ, दुईटै खुट्टालाई अलिकति फटाउँ र त्यसपछि आएर हिपलाई तल गरेर मलासनामा बसौँ। दुईटै आफ्नो केहुनीले आफ्नो घुँडालाई परतिर धकाल्ने र एकछिन नमस्ते गरेर लामो सास लिँदै लामो सास फाल्दै बसौँ। मलासनाले आफ्नो हिपलाई खोलिदिन्छ। अब बायाँ हातलाई तल भुइँतर्फ र दायाँ हातलाई माथि र पछाडिपट्टि समात्न खोजौँ र टाउको चाहिँ पछाडि नै फर्काउने। त्यसपछि अब चाहिँ दायाँ हातले तल भुइँतर्फ र बायाँ हात माथि अनि त्यसपछि पछाडि दुईटै हातलाई समात्न खोज्ने। समात्न मिल्दैन भने जहाँसम्म सक्छ त्यहीँसम्म समात्ने र टाउको चाहिँ पछाडि। दुईटै हातलाई खोलिदिउँ र हिपलाई तल गरेर भुइँमा बसौँ। दायाँ खुट्टालाई बायाँ तिघ्रामाथि हाल्ने र दुईटा हातलाई पछाडि गर्ने। सकेसम्म आफ्नो हिपलाई आफ्नो अगाडिको खुट्टा नजिकै ल्याउन खोज्ने सुखिरन्दनासनामा र आफ्नो दायाँ खुट्टा तल, बायाँ खुट्टालाई दायाँ तिघ्रामाथि हालेर दुईटा हातलाई पछाडि राखेर आफ्नो छातीलाई आफ्नो घुँडातर्फ छुन खोज्ने। सास लिँदै सास फाल्दै सुखिरन्दनासनामा स्थिर भएर बसौँ। बिस्तारै बायाँ खुट्टा तल, दुईटै खुट्टाको पाइतालालाई सँगै जोडौँ। ढाड सिधा र सास लिने अनि सास फाल्दै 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 आफ्नो छातीले तल खुट्टातर्फ छुन खोज्ने। जहाँसम्म जान्छ बद्धकोणासनमा बसिराख्नु। दुईटै हत्केलाले आफ्नो घुँडालाई तल भुइँतर्फ थिच्ने। यो गर्दा आफ्नो हिपमा खिचाव र तनाव महसुस हुन्छ। सास लिँदै माथि अनि सुखासनामा। धन्यवाद। यस्तै योगासनाहरूको लागि मेरो च्यानल हेर्दै गर्नुहोला र दिनहुँ गरेर आफ्नो शरीरलाई बलियो र स्वस्थ बनाउनु।